एउटा पहिलो अल्पकालीन त्यहाँ हुन्छ।
सक्ने।
सिँचाइको है, मैले सक्न लाग्यो, 5 मिनट है, सकिहाल्छ।
एकैछिन बस्नु, अब सक्न आँट्यो।
भन्नु भन्नु भन्नु
दोस्रो मध्यमकालीन के हो भने
पछि आएर बसिरहेको छौँ।
आकाशे पानी सङ्कलन पोखरी, प्लास्टिक पोखरीहरू निर्माण गर्ने। अलि माथि खेतको माथिपट्टि चाहिँ कुनै थोरै स्रोत छ भने त्यहाँ प्लास्टिकको पोखरीहरू बनाउने, प्लास्टिक पोखरी बनाउने, त्यहाँ पानी जम्मा गर्ने, त्यहाँबाट सिँचाइ गर्ने, ती मध्यमकालीन भयो। दीर्घकालीन के हुन्छ? यी सामुदायिक वनहरूसँग साझेदारी गरेर सहकार्यमा जङ्गलका खाली जमिनहरूमा ठुला ठुला पोखरीहरू त्यत्तिकै खनेर छोडिदिने। एक वर्ष पानी पर्छ, 3 महिनासम्म रहन्छ, दोस्रो वर्षको पानी 3.5 महिना रहन्छ, तेस्रो चौथो वर्ष पाँचौँ वर्ष हुँदै जाँदा अन्तिममा त्यहाँ मूल फुट्नेसम्मको विकास हुन्छ। त्यही ठुलो रिचार्ज पोखरी हो। र त्यो पोखरी भएको तलपट्टिको पाखा पुरै हरियो हुन्छ, भनेपछि रिचार्ज हुन्छ, सर्कल रिचार्ज भयो क्या।
पोखरी नै भन्छ।
त्यो तल जमिन मुनिबाट पानी बिस्तारै बिस्तारै जमिनपट्टि त्यो पाखैपट्टि पुरै हरियो बनाएर जान्छ। भनेपछि दीर्घकालीन रूपमा चाहिँ जानका लागि आज सुरु गऱ्यो भने 10 वर्ष लाग्ला त्यो मूल फुट्न, अथवा 7 वर्ष लाग्ला, तर सुरु गरियो भने त सुरु भयो होइन। सामुदायिक वनसँग सहकार्य गरेर जङ्गलमै रिचार्ज पोखरी पानी पोखरी बनायो भने के हुन्छ त्यसले भने जङ्गली जनावरले पानी खान पनि पाउँछ एउटा चाहिँ लामो समयसम्म। अर्को कहीँ डढेलो लाग्यो तुरन्त आग लाग्यो भने पानीको स्रोत जङ्गलभित्रै पनि भयो होइन, पर्यावरणीय दृष्टिले पनि राम्रो भयो र विभिन्न खालका जडीबुटीजन्य वनस्पतिहरू पनि विकास गर्न सकिने भयो। त्यो एउटा भयो यो सिँचाइका लागि। अब यो जङ्गली जनावरलाई चाहिँ के हो भने एउटा अल्पकालीनमा के पर्छ त भन्दा, कसले मोबाइल बजाइरहनु भएको छ, कसले बन्द गर। बाँदर लगायत यी जनावरका लागि चाहिँ अल्पकालीन के हो भने यहाँ बाँदर सबभन्दा ठुलो शत्रु हो भने बाँदरले केलाई बढी आक्रमण गरिरहेछ भन्ने कुरा हो। त्यसबाट हामी कति फाइदामा गएको छौँ भन्दा अहिले बाँदरले ढुट्टो पार्दा माइनस भएको छौँ। 2-3 वर्ष बाली चेन्ज गर्ने हो, टिमुर लगाइदिने हो कि वा चाहिँ अदुवा बेचेर लगाइदिने हो कि, बाँदरले अदुवा बेचेर खाँदैन,
अनि हामी के खाने त सर त्यो मुर्गाहरू?
अदुवा बेचेर चामल किनेर खाने, चामल फलाउन त तल छन् अरू।
अदुवा पनि त बेच्न पाउँछ।
भन्न खोजेको के हो
त्यही प्रश्न पछि
भने अहिले बाँदरले त ढुट्याइसक्यो होइन, बाँदरले ढुट्याएको छ भने बाँदरले नखाने बाली चाहिँ एक दुईपल्ट त्यो विकास गरेर चाहिँ त्यसलाई चाहिँ व्यावसायिक खेती गरेर जाने हो कि होइन, त्यो पनि अप्सन हो। त्यो अल्पकालीनमा भयो, त्यो दीर्घकालीन होइन, त्यसैले सधैँ पुग्दैन, 2-3 वर्ष 4 वर्ष त्यो खालको बाली प्याटर्न चेन्ज गर्ने होला। अर्को चाहिँ यो अघि अध्यक्षजीले भनिसक्नु भएको छ, सामुदायिक वनसँग सहकार्य गरेर पालिका वडा जनता सबैले सहकार्य गरेर फलफुल मैत्री वनको विकास गर्ने। त्यहाँभित्र चिउरी पनि पर्छ, आँप पनि पर्छ, लिची पनि पर्छ, यी इस्कुसका चाहिँ विस्तार गर्ने कुरा पनि पर्छ। फलफुल मैत्री वन विकास गर्ने, त्यो भयो भने तपाईँको ठाउँ मौरीको हब हो, मौरी राम्रो हुने ठाउँ छ, मौरीलाई चरन पनि पुग्छ होइन, अनि ब्यालेन्समा बल्ल हुन्छ। दीर्घकालीन रूपमा जाने कुरामा यसरी हामीले प्लान बनाउन सक्छौँ। केही केही कुराहरू हामीले यो जलवायु परिवर्तनका लागि पनि गर्नुपर्नेछ। यी कुरा हामी पछि फोकस गरेर ल्याउने कुरामा ओभरअल सिनेरियोमा ल्याउने गरेको तयारी हो। अघि मैले त्यति धेरै यसलाई डिस्कस नगरेको थिएँ, त्यो भएर फेरि कुरा ठ्याक्कै उहाँले एकदम मजाले निकालिदिनु भयो, त्यता पनि भन्नुभयो होइन, त्यो भएकोले मैले यसलाई फोकस गरेँ। केही केही कुराहरू जलवायुसँग सम्बन्धित भएर यो वातावरण अनुकूलता, जङ्गली जनावर, सिँचाइका कुराहरूलाई पनि जोडेर केही केही युनिक कार्यक्रमहरू चाहिँ हामीले पछि प्रपोज गर्छौँ। त्यति बेला छलफल पनि गर्छौँ, कुन कार्यक्रम कतिसम्म जाँदा ठिक हुन्छ, कत्रो गर्दा ठिक हुन्छ भन्ने पालिका स्तरको वर्कसपमा पनि हाम्रो छलफल हुन्छ। त्यति बेला हामी व्यापक ढङ्गले छलफल गर्ने नै छौँ। र समग्र विषय आएर हजुरको केही बाँकी छ भने ठ्याक्कै एकै पटकमा भन्दा म गरेको।
सर एउटा कुरो नि मैले भन्न चाहेको के हो भने, खासै गरी अघि पनि भने, यो पनि यही कुरो दोहोऱ्याउन चाहेँ। हामीले यो पशु र पन्छीहरू यी चाहिँ यी देखेर चाहिँ यसलाई चाहिँ नियन्त्रणमा कसरी ल्याउन सकिन्छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, हाम्रो चाहिँ 100-150 बाँदरले अति दुःख दिने, पशुपति क्षेत्रमा हजारौँ बाँदरले दुःख नदिने किन होला सर?
पशुपति क्षेत्रमा दुःख नदिए होइन, म आफै भिक्टिम हो, आक्रान्त बनाएको छ तपाईँको अगाडिबाट त्यहाँ बाँदरले नचलाएको मात्रै हो, बाँदरले त्यहाँ ध्वंस मचाएकै छ होइन।
कुरो अघि नै आइसक्यो त।
अब एउटा डाक्टर साहबतिर म फर्केन, अहिले डाक्टर साहबले एकदम रोचक कुरा भन्नुहुन्छ, मलाई थाहा छ त्यो होइन। बाँदरको चाहिँ के रहेछ भने सुन्नु है, मै भन्ने हो कि हजुर भन्ने हो, मैले थोरै रमाइलो पाराले जोडेँ। यो दाउन्नेमा जम्पिङ घोरल भनेर पाउँछ अरे मासु, कि जम्पिङ घोरलको मासु पाइन्छ अरे, त्यो भनेको बाँदर रहेछ कि उफ्रिने बाँदर, त्यहाँ बडा चल्छ अरे। अब बाँदर चाहिँ बाली विरोधी पशुको रूपमा सरकारले राख्यो। अब बाँदर मारेकै भरमा चाहिँ भोलि त्यो पारिस्थितिक पद्धतिको कुरा आइन्जेलसम्मका कुरा फरक कुरा हो। बाँदर त अहिले अलिक बढी छन्, बाँदर मारेकै कारणले जेल जानु पर्दैन अहिले चाहिँ। बाँदरको मासु खान पो सिक्ने हो कि कस्तो चाहिँ हुन्छ है।
त्यो पो थालनी गरेर कसैले सुरु गरे त बा मिठो रहेछ भनेर राम्रो रहेछ भन्छ, बा खान थाल्यो भने त्यो पनि एउटा नियन्त्रणको विधि हुन्छ कि। एउटा रमाइलो प्रस्ताव मात्रै हो, यो फेरि एक के भनेर गयो भने नभन्नु होला है।
यस्तो नि सर, यस्तो नि, खान केही नपाउँदाखेरि हामीले अम्लेशगञ्जमा बाँदर मारेर नि खाछौँ होइन, अम्लेशगञ्जको ठाउँमा केही नै नपाएपछि अब के गर्ने त, गोली खर्च गरौँ त्यही खाइयो, त्यसरी पनि खाइएको छ खान त।
हो है। यिनै कुराहरू हुन्। राम्रो छलफल भएको छ। अझै तपाईँहरूलाई केही छुट्यो जस्तो लागेको छ भने भन्नु होला। पछाडि एकदम सरले पनि राम्रो कुरा गर्नुभएको छ, अघि मलाई एकदम गजबले सुनेको छु मैले, हजुरले राम्रो कुरा राख्नु भएको छ।
मुख्य मुख्य कुरा
केही कुरा गर्न खोज्दा खोज्दै पनि छुट्यो, सुन्नु है बा, सुन्नु ल, केही कुरा भन्दा भन्दै पनि यस्तो राम्रो छलफल त थ्याट त्यो कुरा चाहिँ मेरो सट्टै छुटेछ भन्ने लाग्यो भने तपाईँको नजिकको यहीँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँसँग तपाईँले भन्नु भने उहाँले हामीलाई जस्ताको तस्तै टिपोट गराउनुहुन्छ।
हजुर हजुर सर।
हाम्रो छलफलमा फेरि उहाँले त्यो कुराहरू छलफलको रूपमा ल्याउनुहुन्छ, र हामी टिम चाहिँ केही समयसम्म तपाईँहरूसँगै भौतिक दूरीले टाढै भए पनि सम्बन्धको हिसाबले जोडिने हिसाबले नजिकै हुन्छौँ। त्यस कारणले छुटेको जस्तो लाग्यो केही सुझाव दिनुपर्ने अवस्था भयो भने यहाँले फेरि टिपोटकै रूपमा पनि दिन सक्नुहुनेछ। यो चाहिँ कम्तीमा साझा एउटा अबको 5 वर्षको कृषिको खाका कोर्ने सुरुवातको कार्यक्रम बनोस् भन्ने चाहनाका साथ यो हाम्रो प्रस्तुतिको पाटोलाई मैले अन्त्य गर्ने अनुमति मागेँ र हाम्रो डाक्टर साहबको केही कुरा थोरै छ भने हुन्छ, ठिकै छ, छलफल भएको छ।
होइन। अहिले अध्यक्षज्यूलाई अब केही
र अब मैले एकैचोटि कसैको केही बाँकी छैन भने मैले यो कार्यक्रम आजको वस्तुस्थितिसहितको छलफल सान्दर्भिकता सबै कुरालाई समराइज गर्दै अघि उद्देश्यहरूका कुराहरूमा धेरै कुराहरू भन्नुभएको छ र यो छलफलको विषयमा कस्तो रह्यो र अझै केही गर्न सकिने कुराहरूको विषयमा आफ्ना कुरा राख्दै यो कार्यक्रमलाई समेत अन्त्य गरिदिनु हुन हाम्रो आदरणीय अध्यक्ष प्रदीप कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, बुद्धि सरलाई धेरै धेरै धन्यवाद। यो मिठो प्रस्तुति, अन्तर्क्रिया अनि हाम्रो सर मैनाली सरले एकदम आफ्नो अनुभव सहित गर्नुभयो। अब अर्को आर्थिक रूपमा विज्ञ मङ्गलदास सर हुनुहुन्छ। विशेष गरेर अब हामीले आज एउटा यो सुरुवात हामीले पहिला पनि औपचारिक या अनौपचारिक रूपमा गरेको, तर अब चाहिँ हामीले यो बनाउने क्रममा है एउटा चाहिँ दीर्घकालीन रूपमा चाहिँ योजना बनाउने, रणनीति बनाउने सिलसिलामा छौँ र त्यो रणनीतिमा बसेर हामीले काम गर्दाखेरि र हामीले चाहिँ एउटा अनौपचारिक रूपमा आफ्नो एउटा व्यक्तिगत प्रयासमा गरेको काम चाहिँ फरक पर्दो रहेछ। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अब यसमा पनि अघि नै धेरै कुराहरू आइसक्यो। अब हामीले पालिकाबाट वडाबाट पनि हामीले धेरै कुराहरू चाहिँ अब परिकल्पना गरेर प्लस यसलाई वास्तविक योजनामा ढाल्ने प्रयत्न गरिरहेका छौँ होइन। हामीले कृषिमा पनि धेरै प्रयत्नहरू गरिरहेका छौँ। अब यो सिँचाइको कुराहरू गर्दै गर्दाखेरि दुरागाउँमा सबभन्दा भनेको लिखु तामाकोशी गाउँपालिकाको दुरागाउँ वडा भनेको चाहिँ सिँचाइमा हामीसँग मुहानहरू प्रशस्त मात्रामा छ, स्रोत प्रशस्त छ। दुरागाउँभरि प्रशस्त मात्रामा सिँचाइ गर्ने भए पनि हामीलाई सिँचाइ पुग्छ, त्यो छ। त्यसलाई हामीले कसरी एउटा व्यवस्थित तरिकाले गर्ने कुराहरूमा चाहिँ हामी अघि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब कतिपय कुराहरू चाहिँ के हुँदो रहेछ भने हाम्रो मनस्थिति र परिस्थिति भन्ने दुईवटा चिज हुँदो रहेछ। हामीले मनस्थिति बदल्न सक्यौँ भनेदेखि परिस्थितिलाई आफू अनुकूल बनाउन सकिने रहेछ। म सिङ्गापुरमा गएको 5 दिनको कार्यक्रममा, अनि हामी साथीभाइहरू चाहिँ अब हामी चाहिँ अलिकति अब एउटा परीक्षण गर्ने एउटा उत्सुकता भएको साथीहरू थियौँ क्या, 4-5 जनाको टिम। अनि मासुको आइटम रहेछ, हामी चाहिँ फास्टफुडमा हिँडेको नर्मल ठाउँमा दिउँसो चाहिँ हामी चाहिँ एक दिन चाहिँ हामी फास्टफुडमा गएको, कस्तो रहेछ भनेर चाहिँ इन्डियन खाना चाइनिज खाना सबै भनेर। अनि मासुको आइटम टक्क रहेछ त्यहाँ चाहिँ फास्टफुडमा चाहिँ अब त्यहाँ मेनु थिएन क्या, त्यहाँ जे पाकेको छ त्यो त्यहाँ चिज राखेको थिएन। 6-7वटा आइटम मासु थियो। अनि 5जनाले एक एकवटा आइटमको मासु हामीले लियौँ। अनि हामी एउटा राउन्ड टेबलमा बसेर सबैले त्यो मासु चाखेर खायौँ। मैले लिएको मासु चाहिँ कुकुरको रहेछ क्या। हामीले मासु खायौँ, बडो त्यो सस हालेर मिठो मासु एकदम आच्छासँग खायौँ। खाँदासम्म हाम्रो मनस्थिति ठिक छ। अनि खाइसकेपछि उत्सुकता लाग्यो, सबभन्दा बेस्ट मासु कुन लाग्यो भन्दाखेरि मैले रोजेको मासु चाहिँ म साथीले रहेछ भने सबभन्दा बेस्ट मासु चाहिँ के को रहेछ भनेर हामी सोध्न गयौँ क्या। खाइसकेर सोध्न गएको त त्यो त डगिस रहेछ क्या, कुकुरको मासु भन्नु। अनि त्यसपछि खाइसक्यौँ, स्वादिलो भयो, आनन्द भयो। खाइसकेपछि सोधिसकेपछि बल्ल हाम्रो मुखबाट पानी आउनु थाल्यो क्या, ओहो कुकुरको मासु पो खाइएछ त। मनस्थितिलाई हामीलाई चाहिँ त्योसँग पुऱ्याउँदो रहेछ क्या। अस्ति मैले त्यो एकजना डाक्टर राईको यो के अरे प्रोफेसर डाक्टर एकजना राई हुनुहुँदो रहेछ, त्रिवीको विज्ञ, उहाँको कुरा सोचिरहेको थियो। यो कुराहरू चाहिँ खाँदाखेरि चाहिँ अब एकदमै खाने रे, गोरुको सुकुटी गाईको सुकुटी मजाले खाने मिठो हुन्छ अरे। अनि खाइसकेपछि फेरि ओहो गाईको मासु त नखाने भनेर कसम खाएको छ भनेपछि त्यहाँबाट ला अब फेरि मुखबाट पानी हाल्ने कि के गर्ने, अब बिरामी हुन्छ कि के हुन्छ सुरु हुन्छ अरे क्या। भनेपछि हामीले यस्तै गरेर अब यो बाँदरलाई पनि हामीले मनस्थितिलाई बदलेर गऱ्यो भने त्यो पनि छँदैछ, आखिर त्यो पनि मासु नै हो, मासुमा पाउने तत्त्व त्यहाँ पनि छँदैछ। अनि अब हामीले चाहिँ के कतिपय कुराहरूमा चाहिँ समस्या के परेको छ भनेदेखि हिजोको प्राकृतिक स्रोतहरू हामीले चाहिँ नाश गरेका छौँ क्या। मलाई नै थाहा छ, यो माथि डाँडै डाँडा हाम्रो धेरै डाँडा छ, यही माथिल्लोमा आहाल डाँडा, त्यहाँभन्दा माथितिर नि अर्को आहाल डाँडा, जकमानीमा नि आहाल डाँडा, त्यहाँबाट माथि गयो आहाल डाँडा, आहालै आहालको डाँडा थियो, अहिले त्यो आहाल एउटा पनि छैन। हामीले मास्यौँ क्या, डाँडै डाँडा रोड लगायो आहाल खतम भइगयो। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यो पालिबाट के सुरुवात गरेको छौँ भने यसपालि हामीले नमुना एउटा आहाल बनाउँछौँ, हामी एउटा वडामा एउटा आहाल बनाउने भनेर हामी लगभग 2 लाख जतिको एउटा आहाल खन्छौँ, मेसिनै प्रयोग गरेर खन्छौँ र सामुदायिक वनको त्यस्तो ठाउँहरू छ भने हामीले चाहिँ अब आहाल खन्ने क्रम चाहिँ यसपालिबाट सुरु गर्छौँ। हामी अहिले चाहिँ बाटो पुगेको ठाउँमा सहज ठाउँमा हामी विशाल लगभग लगभग 1-2 लाख पुग्ने गरेर चाहिँ आहाल खन्छौँ। त्यसको अवसर के हुन्छ भनेर वर्षमा हरेक वर्ष प्रति वर्ष प्रति वडा एउटा आहालको हामीले कन्सेप्ट बनाएका छौँ। वन वातावरण समितिमा हाम्रो गोपालराज तामाङ उहाँ 3 नम्बरको वडाध्यक्ष हुनुहुन्छ। सुरुमा समितिमा बस्ने बेला उहाँले यो वन वातावरण समिति त मलाई त्यति यो अलि इन्ट्रेस्टेड होइन भन्नुहुन्थ्यो। पछि म एज अ एउटा चाहिँ अब फेको वनको सामुदायिक वन उपभोक्ता महासङ्घसँग आबद्ध भएको र वनसँग नेपालको चाहिँ नेपाल सरकारको वन कार्यालयहरूसँग चाहिँ अलिक बढी मेरो सम्पर्क भएको हुनाले मैले त्यो किसिमको कन्सेप्ट दिएर वन वातावरण समितिको हाम्रो फोकल पर्सन पनि भूम सर हुनुहुन्छ, हामीले म आफै बसेर हामीले चाहिँ एउटा योजना बनायौँ र यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष एउटा एउटा आहालको विस्तार चाहिँ अब यो वर्षबाट सुरु गर्ने भनेर हामीले 15 लाख बजेट राखेका छौँ। अब 15 लाख बजेटको हामी इस्टिमेट गरेर टेन्डर गर्छौँ। त्यो टेन्डर गरेपछि त्यो मेसिनवालाले चाहिँ हामीले भनेको साइजमा हामीले भनेको ठाउँमा उसले मेसिन ल्याएर आहाल टक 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 खनेर जान्छ। अनि त्यसको हामीले उपयोगिता भनेको अब सबभन्दा अहिले चाहिँ पानीको मुहान तल जहाँ जहाँ छ त्यसको टपमा खन्ने, त्यसपछि त्यो पानीको मुहान अलिक बढी रिचार्ज हुन्छ, हामी अनुभव गर्छौँ। आउने वर्षदेखि हुँदै गर्दाखेरि चाहिँ यो पहिला पुरानो जहाँ जहाँ छ त्यो ठाउँमा अब यहाँ पनि एउटा आहाल डाँडा यहीँनिर छ। यो आहाल डाँडामा कत्रो साइजको खन्न सकिन्छ भने हामीले माथि चाहिँ के त भन्दाखेरि चाहिँ यो माथि डाँडामा टोर्के आल, भैँसे आल, देउराली आल भन्ने ठाउँहरूमा चाहिँ प्रशस्त जमिन छ, हामी त्यहाँनिर 2 लाख 3 लाख लिटरको पनि आल खन्न सक्छौँ। अनि त्यस्तो भत्केर क्षति हुने ठाउँ पनि त्यस्तो छैन, फुटेर क्षति हुने ठाउँ पनि त्यस्तो छैन त्यो ठाउँमा चाहिँ। अब हामी यही डाँडातिर चाहिँ अलिक सानो सानो खन्छौँ क्या, यो आहाल फुटेर गाउँ क्षति पुर्याउने पनि जोखिम पनि कम होस्, तर सामान्य रूपमा यसलाई चाहिँ यहाँ यसको मुनि त पानीको मुहान छैन नि त, पानीको मुहान नभएपछि यही पाखालाई मात्रै त्यो हरियाली बनाउने टार्गेटमा हामी त्यो किसिमले खन्ने, त्यसरी पनि हामीले सोचिरहेछौँ। र अर्को कृषिमा चाहिँ हामीले अब हिजोसम्म हामीले चाहिँ एउटा जीविकोपार्जन मात्र थियो भने अब चाहिँ व्यवसायतिर अब हरेक घरमा मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ कि सुरुको वर्ष म आउने वर्ष चाहिँ अकबरे खोर्सानीको बिरुवा बाँड्ने बेलामा प्रत्येक घरबाट उत्पादन गर्नुहोस्, बजारको ग्यारेन्टी म आफै भएँ भनेको थिएँ। अब उत्पादन गर्न सक्नु भएन, अब चनेलो पनि दिएको, किनभने चासो भएन भन्दा पनि मान्छे नै भएन क्या, जनशक्ति नै रहन्छ क्या। अब विडम्बना त्यो जनशक्ति नै छैन, त्यो हिसाबले हामीलाई समस्या छ। अब हाम्रो प्लानिङ के त भन्दाखेरि चाहिँ हामी यहाँनिर योजना बनाएर मैले के परिकल्पना गरिरहेको छु भने अब हाम्रो खाद्यान्न बालीमा 1 नम्बरमा मकै, अब हामीले चाहिँ दुरा गाउँमा मकै पेलेर मकैको चिउरा बनाएर चाहिँ कर्न फ्लेक्स, कर्न फ्लावर अनि त्यसको पिठोहरू, सुजीको पिठो यस्ता लगायतको सामान प्रडक्ट गर्ने चाहिँ हामी उद्योग कसरी स्थापना गर्ने भन्ने अनुसन्धान हामीले व्यक्तिगत रूपमा पनि गरिरहेका छौँ। यस्ता अल्लो कृषि सहकारी, अर्को सहकारी, सहकारी संस्थाहरू मार्फत पनि हामीले के त अब हामीले व्यक्तिलाई पनि सिधै व्यक्तिलाई अनुदान दिन मिल्दैन, वडा कार्यालय आफैले व्यवसाय गर्न मिल्दैन, सरकारी कार्यालय हो, तर कृषि सहकारीहरूले गर्न मिल्छ भने 50% अनुदान, के भने लगानी पुरै दियो भने त फेरि माया हुँदैन, 50% अनुदान दिएर मकैको चिउरा बनाउने, अनि कोदोको आइटम पनि तपाईँको जस्तै अब चोकोसहरू चाहिँ अब कोदोको जस्तो देखिन्छ, त्यो के को थाहा छैन, तर त्यस्तो बनाएर हामीले यहाँबाट बेच्न सक्यौँ भने चाहिँ हाम्रो उत्पादन धेरै महँगोमा बिक्री हुन्छ। त्यस कारणले गर्दाखेरि बाँदरको कुरामा चाहिँ अहिले बाँदर रुङ्ने मान्छे कोही पनि छैन। पहिला त खोलै खोला त बाँदर त जहिले पनि रुङ्गेर बस्थ्यो, अनि मासतिर आउनै नदिने भने बाँदर आउँदैन, किनभने तल तलबाट हामी चाहिँ ड्युटी बस्थ्यौँ। 600 घरको मान्छे हामीसँग 600वटा घरधुरी छ, 600वटा घरधुरीले चाहिँ एक दिनमा चाहिँ 2जनाको दरले राख्यो भने पनि वर्षमा आखिर त उही एकै दिन त पर्ने रहेछ नि। बाँदर बाली फल्ने सिजनमा, मकै फल्ने सिजनमा, धान फल्ने सिजनमा हामी चाहिँ रुङ्न पनि सक्छौँ, त्यसलाई त्यसरी पनि हामी गर्न सक्छौँ। गऱ्यो भने उपाय धेरै छ। अब अहिलेको आधुनिक जमाना छ, दुम्सीलाई चाहिँ ट्र्यापहरू विभिन्न आइडिया टेक्नोलोजी ट्र्यापहरू आएको छ, ट्र्यापबाट चाहिँ दुम्सी समात्ने त्यो पनि हामी चाहिँ खोजी गरिरहेछौँ। दुम्सी अब यहाँ त आधिकारिक रूपमा बोलेर भाषण गरेर त भन्न मिल्दैन, तर आन्तरिक रूपमा हामी चाहिँ त्यो दुम्सी ट्र्यापरहरू चाहिँ ट्र्याप गरेर दुम्सीलाई कसरी सजिलै पक्रेर चाहिँ व्यवस्थापन गर्ने त्यो पनि हामी उपाय चाहिँ हामी खोजेका छैनौँ क्या अहिलेसम्म। हामी बोल्छौँ, यो भएन त्यो भएन हामी कम्प्लेन गर्छौँ, तर हामी आफ्नै समुदायभित्रबाट चाहिँ अब हामी उपायको खोजी पनि हामी गर्न सिकौँ। त्यो हिसाबले हामीले चाहिँ यो लगभग हाम्रो कृषि प्राविधिक कविता बुढाथोकी आउनुभएको माघदेखि हो, मङ्सिरदेखि नै चिठी लेखेर बल्ल बल्ल भएर माघबाट आउनुभएको। अब हामीले परिकल्पना के हालेको छौँ भने वडा कार्यालयले प्रत्येक टोलमा हामी दर्तावाला अथवा चाहिँ अनौपचारिक रूपमा चाहिँ एउटा समूह बनाउँछौँ। अब समूह बनाएर दर्ता गरेर चलायो झनै राम्रो, दर्ता नगरे पनि एउटा चाहिँ माइनोटिङमा आधारित एउटा समूह बनाउने र अनि त्यो समूहहरूमा चाहिँ महिनामा एकचोटि हामी मिटिङ बस्न जाने, त्यहाँनिर प्राविधिक समस्याहरू के छ, नयाँ नयाँ आइडियाहरू के दिने, अनि त्यो समूह बसेर अब हाम्रो चाहिँ यो अघि उहाँ हाम्रो के अरे पेमा भेनाले भन्नुहुन्थ्यो आलुको समस्या, आलु अधिक फल्ने ठाउँ त्यही ठाउँमा हो, तर अहिले त्यो डढो रोग लागेर खत्तम भएपछि बिउ फेर्ने बेला भएछ, अनि त्यो बिउ फेर्ने कुराहरू पनि हामी गर्नेछौँ। र अब आउने दिनमा चाहिँ हामी उत्पादन कसरी गर्ने, यहीँ उत्पादन गर्ने, अनि कोदो सप्लाई कति हुँदो रहेछ भनेर हिसाब गरेको लगभग वर्षको झन्डै झन्डै 4 गाडी कोदो जाँदो रहेछ। 4 गाडी कोदोको उत्पादन हामीले यहीँनिर प्रशोधन गरेर उत्पादन गऱ्यो भने हामीले करोडौँको सामान चाहिँ बेच्न सक्छौँ। अनि आलु हाम्रो पोहोरको वर्ष मात्रै लगभग 22 गाडी आलु गएछ ट्रकको, 22 ट्रक, 22 ट्रक भनेको झन्डै झन्डै 200 टन जति आलु गयो।
22 ट्रक।
200 टन आलु जाँदै गर्दाखेरि त्यो 200 टन आलुको चाहिँ हामी आलुको परिकारहरू चाहिँ बनाएर फेरि बेच्यौँ भने यहाँ अर्को 20 जनाले चाहिँ रोजगारी पाउँछ। हामी त्यो अभियानमा छौँ, तर भन्न बित्तिकै छौँ मात्र हुँदैन, हामी एकदमै योजना बनाउँदै बनाउँदै नीति निर्माणको सिलसिलामा छौँ अहिले। त्यो नीति निर्माणमा सबैजनाले सहयोग गर्नुपर्छ। अब दुध डेरीको केसमा चाहिँ म आएर एक वर्ष पछाडि चाहिँ अरू कसैले खोलेन भने दुध डेरी म आफै खोल्ने, मेरै लगानी गरेर दुध डेरी खोल्ने भनेर अनि तपाईँको लागेको हो।
यो चाहिँ तालुवा लाउनु
हेर्नुहोस् है, अनि मेरै लगानी गरेर भने नि मैले चाहिँ टेकुमा चाहिँ मास सामान हेर्न गएँ होइन, ऊ यहाँ निर्बहादुर दाइ यही हुनुहुन्छ, उहाँको घरमा राख्ने घर पनि एकदम राम्रो छ भनेर हेरेको। हेरेपछि के त भन्दाखेरि चाहिँ दुध डेरीमा हामीले धेरै ठाउँमा गयौँ र अनुसन्धान गऱ्यौँ, कम्तीमा पनि दुध डेरीमा चाहिँ कम्पनी पाल्न र त्यहाँको कर्मचारी पाल्नको लागि चाहिँ दिनको कम्तीमा नि 300 लिटर दुध चाहिँ जम्मा हुनुपर्छ भनेर चाहिँ हामीले योजना बनाउँदाखेरि चाहिँ यो व्यावसायिक योजना बनाउँदाखेरि चाहिँ दिनको 300 लिटर दुध कम्तीमा पनि जम्मा हुन्छ कि हुँदैन भनेर चाहिँ त्यो आयो क्या। व्यावसायिक योजना त बनाउनु पर्यो, डुब्नु त भएन व्यवसाय गरेपछि। दिनको 300 लिटर दुध जम्मा भयो भने डेरी चलाउने भनेपछि इलामको एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ ल तपाईँकोमा 6 महिनासम्म महिनाको 25,000 खाइपाई बसेर यहाँको मान्छेलाई प्रडक्ट नगर्दासम्म साथीभाइको नाताले काम गरिदिन्छु भन्ने पनि हामीले त्यहाँसम्म पुग्यौँ। अनि के के बनाउने भन्दाखेरि चाहिँ दुधबाट आउने भनेको हामी क्रिम बनाउने, भाटभटेनी सुपर मार्केटदेखि लिएर बिग मार्टमा हामी डाइरेक्ट क्रिम चाहिँ उनीहरूसँग सम्झौता गर्ने। अनि हामी चाहिँ यहाँ अघि जैविकको कुरा आयो नि, अब जैविकको कुरा आयो है, अलिकति मैले त्यो भनिदिइहालेँ। जैविक कृषक समूह भनेर बुङ्गुर पालेपछि त्यो बुङ्गुरलाई बाहिरबाट किनेर ल्याएको दाना खुवाउन पाइँदैन, त्यो दाना जैविक होइन नि है। हामीले उत्पादन गरेको अब जस्तै होला खोले फाँडो होला, इस्कुस होला, फर्सी होला खुवाउन पाइयो, बाहिरबाट ल्याएको त्यो तयारी केमिकल मिसाएको दाना खुवाउन पाइएन, हो कि होइन सर? त्यो किन केमिकल मिसाएर खुवाएको दानाले चाहिँ हुँदैन। किनभने म आफै पनि के छ समस्या भने म आफैलाई एलर्जीको समस्या छ। अब मैले त्यो कोक फ्यान्टा ड्यु यिनीहरू यो केमिकल मिसाएको चिज खायो भने मलाई तुरुन्तै हाच्छिउँ आइहाल्छ। अनि डक्टरसँग सल्लाह लिएको, त्यो।
यो अहिलेको ब्रोइलरलाई खुवाउने दाना खुवाएको बङ्गुरको मासु र ब्रोइलरको मासु पनि नखानु भन्छ क्या, सकेसम्म नखानु रे क्या। त्यो चाहिँ जैविक भन्ने चाहिँ यहाँ पर्दैन है। अनि यहाँ कृषकहरू धेरै हुनुहुन्छ। अब हाम्रो अभियान कृषि प्राविधिक यहाँ हुनुहुन्छ। हामीले यसपालि क्यालेन्डर बनाएर वितरण गरेका छौँ। प्रायः सबैको घरमा क्यालेन्डर पुग्यो होला, कसैकोमा नपुग्नु बाँकी कसैकोमा छ त क्यालेन्डर नपुगेको?
मेरोमा आएको छैन।
क्यालेन्डर तपाईँको आएको छैन?
वडाको क्यालेन्डर तर कृषिको कार्यक्रम राख्नु छ।
क्यालेन्डरमा हाम्रो मिनबहादुर काकाले उहाँ डाँडा घर पुग्नु छ नि त हो,
हाम्रो चाहिँ छ है, हाम्रो घर चाहिँ छ,
छ क्यालेन्डर, छ क्यालेन्डर, छ क्यालेन्डर नहुनेले हात उठाउनु।
हाम्रो चाहिँ छ।
क्यालेन्डर नपुगेको अस्ति मानबहादुर अङ्कलले लानु भएको थियो, दिनु भएन, दिल्लीबहादुर दिनु भएन, तपाईँको पनि पुगेन होइन?
पुगेको छैन, एउटा पुगेको छैन।
हाम्रो दिल्लीबहादुर आह, अनि सुन्नुहोस् है,
एउटा सबै बाँकीको है।
यसमा चाहिँ हामीले के गरेका छौँ भने यो क्यालेन्डर चाहिँ हामीले अब एकछिन है, अब एकछिन ल, हामीले क्यालेन्डर किन बनाएको भन्दाखेरि यो क्यालेन्डर तिथिमिति हेर्नको लागि मात्रै बनाएको होइन। क्यालेन्डर डिजाइन गर्नलाई लगभग मलाई 3 महिना जति लाग्यो। 3 महिनामा पनि क्यालेन्डर डिजाइन गरेर सकिनँ क्या म। यहाँ सुन्दै मेरो कथा सुनाउँछु। 3 महिनासम्म बसेर मैले हरेक परिकल्पना गरेर क्यालेन्डर डिजाइन गरेँ। 3 महिनासम्म डिजाइन गर्दा पनि सोचे जस्तो डिजाइन आएन क्या। अनि त्यो डिजाइनलाई अब यसपालि चाहिँ अलिकति टाइम गइसक्यो भनेर मन्थलीमा डिजाइनरसँग बसेर फेरि अब मेरो परिकल्पना पो डिजाइन गर्दा यहाँ बसेर त फेरि पक्का डिजाइनमा हाल्नु पऱ्यो नि। 3 दिन मन्थलीमा डिजाइनरसँग बसेर क्यालेन्डर डिजाइन गर्यो। सोचेको र त्यहाँ यो यो चिज राख्ने भन्ने चिजहरू सबै राख्न सकेन यसपालि, किनभने समयको अभाव थियो। अनि कृषिलाई चाहिँ हामीले फोकस गरेका छौँ। हरेक महिना हेलो कृषि भन्ने एउटा बक्स राखेको छ। त्यो महिना कमसेकम के के कुराहरू यो ओभरअलमा चाहिँ लाउन सकिन्छ, लेखमा के लाउन सकिन्छ, यो बिच भागमा के, बेसी भागमा के हो भन्ने कुरा राखेको छ। अनि सामान्य किसिमको रोग लाग्नेलाई त्यसलाई उपचार कसरी गर्ने विधि पनि राखेको छ। अनि त्यस कारणले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामी अब बिस्तारै बिस्तारै हामी यहाँ जैविक कृषक समूहहरू चाहिँ गठन गर्दै जाने।